आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। जति पनि कर्कट राशि हुनुहुन्छ, यहाँहरूको 2081 साल राम्रो नराम्रो के कस्तो फलहरू प्राप्त गर्न सक्नुहुन्छ, नराम्रो भएमा के गर्ने त्यसको उपायसहित हामी तपाईको माझमा जानकारी लिएर आएका छौँ। विशेष गरेर नेपालमा सबैभन्दा प्रसिद्ध रहेका पञ्चाङ्गहरू तोयानाथ पञ्चाङ्गमा 2081 सालको लेखिएको भविष्यवाणी, त्यसैगरी सूर्य पञ्चाङ्गमा लेखिएको 2081 सालको भविष्यवाणी, त्यसैगरी नेपालमा प्रसिद्ध रहेको अर्को रहेको छ हिमाल पञ्चाङ्ग र यसमा लेखिएको 2081 सालको भविष्यवाणी तपाईको माझमा हामी लिएर उपस्थित भएका छौँ। हामी आधिकारिक राशिफल तपाईको माझमा राख्छौँ। हामी आफ्नो मनले होइन कि वास्तवमा सिद्धान्तमा के लेखिरहेको छ, विभिन्न ज्योतिष गुरुहरू, विभिन्न ऋषिहरूले ग्रहहरूको चिनामा गोचरीय फलहरूको बारेमा जानकारी दिएको अवस्थालाई मध्यनजर गरेर हामी कर्कट राशिको 2081 सालको वार्षिक भविष्यवाणी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। नयाँ वर्ष 2081 सालको सम्पूर्ण कर्कट राशि हुने व्यक्तित्वहरूमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना। 2080 सालमा गर्न नसकेको कार्यहरू 2081 सालमा गर्न सक्नुहोस्। 81 साल यहाँहरूको लागि सुख, शान्ति र समृद्धिको वर्षको रूपमा रहोस्, यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यद्यपि अब तपाईको माझमा हामी जानकारी दिन्छौँ हाम्रो यो 2081 सालमा कर्कट राशिको लागि के के कुराहरू हामी हेर्छौँ, तपाईहरूको चाहिँ कुन कुन नाम अक्षरबाट तपाईको कर्कट राशि हुन्छ त्यो कुराहरू जानकारी दिन्छौँ। तपाईको व्यक्तित्व, कर्कट राशिको स्वभावहरू कस्तो रहन्छ जानकारी दिन्छौँ र कर्कट राशि 2081 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो र शुभ रहनेछ, तपाईहरूको राशिसँगको सम्बन्ध शुभ राशिहरूको बारेमा जानकारी दिन्छौँ। नराम्रो राशिहरू कुन कुन हो, कर्कट राशिले कुन कुन राशिसँग सम्बन्ध राम्रो हुँदैन, यो कुराहरू ख्याल गर्छौँ। र तपाईलाई शुभ रङ कुन रहेको छ, अशुभ रङहरू कुन रहेको छ, राम्रो बार नराम्रो बार, राम्रो ग्रह नराम्रो ग्रह, त्यसैगरी तपाईहरूको लागि शुभ अङ्क र नराम्रो अङ्कको रूपमा रहनेछ र राम्रो महिना कुन रहेको छ र नराम्रो महिना कुन रहेको छ, त्यसैगरी राम्रो दिशा र नराम्रो दिशाको बारेमा चर्चा हुन्छ। त्यसैगरी राम्रो रत्नको बारेमा र कुन देवता मान्दा राम्रो हुन्छ र नराम्रो ग्रहहरूलाई समस्या के गरेर गर्न सकिन्छ, समस्या हलको बारेमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। त्यसैगरी यहाँको बौद्धिक क्षमता, यहाँको चाहिँ नेतृत्व क्षमता, यहाँहरूको कार्य सम्पादन, यहाँको कर्म र यहाँहरूको चाहिँ अरू व्यक्तिसँगको प्रभाव पार्ने चाहिँ क्षमताहरू, त्यो कुराहरू हेर्छौँ। धन, कुटुम्ब, नाता गोता आदि व्यक्तिहरूको सम्बन्धको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र समर्थनको बारेमा चर्चा गर्छौँ। पारिवारिक सुख के रहेको छ, कृषि क्षेत्र कस्तो रहेको छ, भौतिक स्रोत साधनहरू के कस्तो रहेका छन्, यी विषयहरू वस्तुहरूमा पनि हामी कर्कट राशि 2081 सालको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अध्ययनको क्षेत्र कस्तो रहन्छ, विद्यार्थी भाइ बहिनीहरूको लागि, शिक्षकहरूको लागि, कुनै पनि नयाँ ज्ञान अर्थ उपार्जन गर्नुको लागि चाहिँ कर्कट राशिको के छ, अध्ययनको क्षेत्रमा के रहेको छ, सन्तान क्षेत्र, त्यसरी वैवाहिक जीवनको क्षेत्र के रहेको छ, यी कुराहरूको बारेमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। त्यसैगरी यहाँको बौद्धिक क्षमता, पढाइ लेखाइको क्षेत्रमा के कस्तो हुन्छ र सन्तानको सहयोग कस्तो रहनेछ, यो कुराहरू बताउँछौँ। रोग र स्वास्थ्यको कुराहरू रहन्छ, तपाईको स्वास्थ्यमा कतिको जटिलताहरू रहन्छ, स्वास्थ्य सुधारको योगहरू के रहेको छ, यी र यस्तै यावत विषयवस्तुमा कुराकानी गर्छौँ। र त्यसरी वैवाहिक जीवन, प्रेम सम्बन्धको अवस्था कस्तो रहेको छ, दाम्पत्य जीवनको सम्बन्धको अवस्थाको बारेमा पनि चर्चा र परिचर्चा रहन्छ। सम्पूर्ण कर्कट राशि हुने व्यक्तित्वहरू धर्मकर्म, सामाजिक क्षेत्र जस्तै गुरुजन, मान्यजन, आफन्तसँगको सम्बन्धहरू कस्तो रहेको छ र कुन कुन क्षेत्रमा चाहिँ हामीले अगाडि बढ्दा राम्रो हुन्छ, आफ्नो उच्च शिक्षा, उच्च ज्ञानहरू के कस्तो रहेको छ र समाजमा पार्ने प्रभावको बारेमा पनि कर्कट राशि 2081 सालको भविष्यवाणी तपाईको माझमा रहनेछ। त्यसैगरी तपाईको कर्म कस्तो रहन्छ, कर्मशील समय छ कि छैन, कर्मद्वारा कसरी अगाडि बढ्न सक्नुहुन्छ र तपाईले कुन कुन कामहरूमा सफलता लिन सक्नुहुन्छ, 2081 सालमा उन्नति र प्रगति कस्तो रहेको छ, जागिरी नोकरीको कुराहरू, व्यवसायका कुराहरू, यहाँहरूको लागि लक्ष्य उद्देश्य पुरा हुने नहुने कुराहरू, यी यावत कुराहरूमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी आय आर्जनको पाटोहरू कस्तो रहेको छ, धन कसरी कमाउन सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू के कस्तो रहेको छ, कुन कुन ठाउँबाट हामीले धनहरू प्राप्त गर्न सक्छौँ, कुन कुन ठाउँबाट आय आर्जन गर्न सक्छौँ, हामीले परिश्रम अनुसारको आफ्नो कर्म अनुसारको आर्थिक आम्दानी गर्न सक्छौँ कि सक्दैनौँ, देश विदेशको यात्राहरू के छ, घरभन्दा बाहिरको कर्महरू के छ, विदेश जानेहरूको लागि के रहेको छ, छरछिमेक आफन्त साथीभाइको सहयोगहरू के कस्ता रहनेछन्, समग्रमा खर्च, आम्दानी, रोजगार, नोकरी, पेसा, व्यवसाय, पारिवारिक स्वास्थ्य, चोटपटक, दुर्घटना, मुद्दा मामिला, कलह, विभिन्न किसिमका विषयवस्तु हामी तपाईको जीवनमा 2081 सालमा कर्कट राशिको अवस्था के रहेको छ चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ भने हामी 6 लाख सब्सक्राइब पुगिसकेका छौँ। 10 लाख सब्सक्राइब पुर्याउने हाम्रो लक्ष्य रहेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी दैनिक राशिफल तपाईको माझमा लिएर आउँछौँ। त्यसकारण यहाँहरूले हाम्रो राशिफल, ज्योतिष, वास्तु, धर्म, संस्कारको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली हेराउन चाहनुहुन्छ र आफ्नो भाग्य जान्न चाहनुहुन्छ भने यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560557 यहाँहरूको लागि खुला रहेको छ। वाट्सएप अथवा भाइबरमा पनि यहाँहरूले सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ। यसरी फोन गर्नुहोला। अवश्य पनि तपाईले आफ्नो जीवनको बारेमा आफ्नो जन्ममितिबाट ग्रहदशाहरू पनि हेराउन सक्नुहुन्छ। र अब भने यहाँहरूको माझमा हामी ढिला नगरिकन तपाईको आफ्नो बौद्धिक क्षमता, शुभ रङ, शुभ राशि सम्पूर्ण जानकारी दिन्छौँ। त्यसपछि हामी 2081 सालको भविष्यवाणी गर्छौँ। पहिला भने तपाई कर्कट राशि हुने व्यक्तिहरूको लागि चाहिँ आफ्नो व्यक्तित्व कस्तो रहन्छ, यहाँहरूको लागि शुभ र अशुभ पक्षहरू के रहेका छन् त्यो चर्चा गर्छौँ। र 2081 सालमा वैशाखदेखि चैत महिनासम्म 12वटा महिनामा कुन कुन महिना राम्रो रहेको छ, मासिक राशिफल पनि यहाँहरूको माझमा रहनेछ। त्यसैले यो भिडियो लामो भए पनि काम गर्दै सुन्दै गर्नुहोला, नआत्तिनुहोला। तपाईको आफ्नै राशि हो, किनभने आफ्नै राशिका कुराहरू काम गर्दै गर्नुहोस्, भिडियो प्ले गरिदिनुहोस्, सुन्नुहोस् मजाले। सबै कुराहरू के गर्दा राम्रो, कुन कुन राम्रो, कुन नराम्रो, सबै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र धेरै ज्ञानहरू लिन सक्नुहुन्छ। र अशुभ ग्रहहरूबाट बच्नको लागि कर्कट राशिले 2081 सालमा के गर्ने, नराम्रो ग्रहहरूबाट चाहिँ बस्ने उपाय पनि लिएर आएको छु। त्यसैले अन्तिमसम्म भिडियो हेर्ने र सुन्ने गर्नुभयो भने तपाईलाई चाहिँ जुन नराम्रो हुँदैछ 81 सालमा नराम्रो फल दिने ग्रहहरूलाई पनि राम्रो बनाउनको लागि चाहिँ उपायहरू प्राप्त गरेर आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुन्छ। हामी यही जानकारी यहाँहरूको माझमा दिइरहेका छौँ। यद्यपि तपाईको चाहिँ राशि थाहा छैन, बोलाउने नामको आधारमा पनि तपाईले यो राशिफल सुन्न सक्नुहुन्छ। र कर्कट राशि हुनलाई के के नामहरू हुनुपर्छ म बताउँछु। अब भने हामी अगाडि बढौँ। कर्कट राशि, तपाई कर्कट राशि हुनको लागि हिबाट नाम अक्षर आउनुपर्छ। यदि तपाईको हि नाम छ भने कर्कट राशि हुन्छ, हु नाम छ भने कर्कट राशि हुन्छ, त्यसैगरी हे नाम छ भने कर्कट राशि हुन्छ, हो नाम छ भने कर्कट राशि, डाबाट नाम कर्कट, डीबाट कर्कट र त्यसैगरी डुबाट पनि कर्कट हुन्छ, डेबाट कर्कट हुन्छ र डोबाट पनि तपाईको कर्कट राशि हुन्छ। यी नाम अक्षर आयो भने तपाईको के हुन्छ, कर्कट राशिको रूपमा तपाई पर्नुहुन्छ। कर्कट राशि हुनलाई he, who, हे, हो, डा, डी, do, day, dough यी नाम अक्षर तपाईको भयो भने कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ। र यी नाम आउँछन् भने तपाईको बोलाउने नामबाट पनि तपाईले यो कर्कट राशिको राशिफल सुन्न र हेर्न सक्नुहुन्छ। यो कर्कट राशि हुने व्यक्ति मान्छेहरू मिलनसार हुन्छन्, मिठो बोल्ने, मिठो खाने रुचाउने हुन्छन्, यात्रा रुचाउने हुन्छ, बुद्धिमानी राशिको रूपमा लिन सकिन्छ, चतुर र एकदमै बाठो राशिको रूपमा लिन सकिन्छ, उदार भावना, कोमल मन भएका सुन्दर व्यक्तित्व रहन्छन्, धार्मिक आस्था र विचार रहन्छ, भगवानप्रति विश्वास हुन्छ, धनवान हुन्छन् र समस्याको सामना गर्दै अगाडि बढ्न सक्ने राशिको रूपमा रहन्छन्। अरूको लागि सहयोगी राशि, तर अरूले जति राम्रो गरे पनि गुन्जस नपाउने राशिको रूपमा रहेको छ कर्कट राशि। त्यसैले आफ्नो गरौँ, आफ्नो मेहनत गरौँ, गर्नेले जे गर्छ, नराम्रो व्यवहार गरे पनि हामी चिन्ता नलगाउँ। यस्तो खालको राशि भनेको कर्कट राशि रहेको छ। अब रह्यो कर्कट राशि हुने व्यक्तिहरूको लागि 2081 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो रहन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। जस्तै कर्कट राशि हुनुहुन्छ भने तपाईँको मेष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, वृष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, त्यसैगरी सिंह राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कन्या राशिसँगको सम्बन्ध राम्रो, मीन राशिसँगको सम्बन्ध राम्रो, यी राशिसँग तपाईँको सम्बन्ध राम्रो। अब नराम्रो राशि भनेको के त? कर्कट राशिको नराम्रो सम्बन्ध भनेको कुम्भ राशिसँग त विवाहबारी गर्नै हुँदैन, कुम्भ राशिसँग ठिक छैन। त्यसपछि धनु राशिसँग पनि तपाईँको सम्बन्ध मध्यम रहन्छ। त्यसकारण धनु र कुम्भ राशिसँगको सम्बन्ध कर्कट राशिको हुँदै हुँदैन, यो बुझ्नुपर्ने अवस्था रहन्छ। त्यसरी राम्रो रङ भनेको हामीले लुगा लगाउँछौँ, राम्रो रङ भनेको कस्तो? सेतो र क्रिम रङहरू शुभ र राम्रो मानिएको हुन्छ। र त्यसैगरी तपाईँको चाहिँ नराम्रो रङ भनेको के त? तपाईँले कालो रङहरू प्रयोग गर्नु हुँदैन, कालो रङहरू अशुभ मानिएको हुन्छ। अब राम्रो बार भनेको के त भन्दाखेरि राम्रो बार भनेको सोमबार, मङ्गलबार, आइतबार, शुक्रबार, यी बारहरू तपाईँको चाहिँ राम्रो र शुभ मानिएका हुन्छन्, यी बार राम्रो भएको छ। अनि नराम्रो बार भनेको के त भन्दा बुधबार तपाईँको कर्कट राशिको राम्रो हुँदैन। राम्रो ग्रह भनेको के त भन्दाखेरि तपाईँको चन्द्रमा ग्रह राम्रो हुन्छ, नराम्रो ग्रह भनेको कर्कट राशिको बुध ग्रह रहेको हुन्छ। कहिलेकाहीँ हामी चिट्टाहरू काट्छौँ, शुभ अङ्कहरू रोज्छौँ हैन, लकी अङ्क रोज्छौँ र यो शुभ अङ्क भनेको 2 अङ्क राम्रो हुन्छ कर्कट राशिको, अशुभ भनेको 4 अङ्क रहेको छ। राम्रो महिना भनेको श्रावण महिना रहेको छ, नराम्रो महिना भनेको माघ र फागुन तपाईँको लागि राम्रो मानिन्न। राम्रो दिशा भनेको उत्तर दिशा तपाईँलाई शुभ रहेको छ र पश्चिम दिशा राम्रो हुँदैन, पश्चिम मध्यम छ। राम्रो रत्न औँठी बनाएर लगाउन मन लाग्यो भने मोती लगाउने है। यो औँठी लगाउँदा नजिकको ज्योतिषलाई हेराउनु पर्छ, नजिकको ज्योतिषहरूलाई हेराएर मात्र औँठी प्रयोग गर्ने हो। यदि हामीले ज्योतिषहरूलाई नहेराएर औँठी लगायौँ भने यसले औँठीले हामीलाई चाहिँ नराम्रो समस्याहरू पार्छ। राम्रो देवताको रूपमा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? लक्ष्मी माताको व्रत बस्न सक्नुहुन्छ, लक्ष्मी माताको पूजा गर्न सक्नुहुन्छ। राम्रो देवता भनेको लक्ष्मी हो। यसरी हामीले बुझ्नुपर्ने अवस्था यहाँ कर्कट राशि हुने व्यक्तिहरूको लागि 2081 सालको शुभ अशुभको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ है त। अब रह्यो, अब हामी तपाईँको माझमा भविष्यवाणी गर्छौँ। अब 2081 सालमा कर्कट राशिको भविष्यवाणी कस्तो रहेको छ हामी बताउँछौँ। 2081 सालमा यो वर्ष कर्कट राशिको लागि केही मात्रामा शुभ समय रहेको छ, धेरै छैन है। धेरै किन छैन भने तपाईलाई अढैया शनिको दशा चलेकै छ, अनि त्यसपछि तपाईको राहु र शनि ग्रह तपाईको लागि अशुभ रहेको छ 2081 सालमा, त्यसकारण नराम्रो छ है, नराम्रो छ। यो राम्रो बनाउनलाई के गर्ने मैले अन्तिमसम्म बताउँछु, भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला हैन। यो शनि राहुको नराम्रो दोषहरूबाट बच्ने उपाय पनि तपाईको माझमा रहन्छ, त्यसो गरियो भने राम्रो फल लिन सक्नुहुन्छ। त्यसैले हामी के बुझ्ने भने कर्कट राशि हुनेको लागि बृहस्पति ग्रह वृष राशिमा एकादशम भावमा रहेको छ, राहु ग्रह भाग्य स्थानमा मीन राशिमा रहेका छन्, शनि ग्रह अष्टम भावमा कुम्भ राशिमा रहेका छन् र तेस्रो भावमा कन्या राशिको केतु ग्रह रहेका छन्। 2081 सालमा बृहस्पति ग्रह कर्कट राशिको लागि राम्रो देखिएको छ, केतु ग्रह पनि राम्रो अवस्था देखिएको छ। नराम्रो भनेको राहु र शनि नराम्रो देखिएको छ। अब यो राहु र शनि नराम्रोलाई के गर्ने म बताउँछु। अब राम्रो ग्रहले के के फलहरू दिन्छ त्यो कुराहरू हामीले जान्नुपर्ने अवस्था रहन्छ। अब सबभन्दा पहिले बौद्धिक क्षमता के छ, आफ्नो नेतृत्व क्षमता के छ, आफ्नो पार्न सक्नेहरूलाई प्रभावहरू के छ, कर्मको क्षेत्रमा के छ हामी बताउँछौँ। अब यो बौद्धिक क्षेत्र तपाईहरूको लागि चाहिँ ठिकै देखिन्छ। कर्कट राशिको आफ्नो पेसा गरिरहेको दैनिक कार्य क्रियाकलापहरूमा आफ्नो नेतृत्व क्षेत्रमा चाहिँ राम्रै प्रगति गर्न सक्नुहुन्छ। आँट र विश्वासहरू तपाईमा बढ्न सक्ने समय रहेको छ। बौद्धिक क्षमता राम्रो रहेको छ, तार्किक क्षमता राम्रो रहेको छ। बलभन्दा बुद्धि प्रयोग गरेर अगाडि बढ्दाखेरि कर्कट राशि आफ्नो बौद्धिकता नेतृत्वदायी भूमिकाको क्षेत्रमा चाहिँ कर्कट राशि 2081 सालमा सफलता लिन सक्नुहुन्छ। अब आम्दानीको कुरा रहन्छ, आय आर्जन राम्रो छ, धनको लागि चिन्ता नगर्नुहोला। किन राम्रो छ? कारण छ, प्रमाणको कुरा हो। बृहस्पति ग्रह एकादशम भावमा रहेको छ। ज्योतिषीले भन्छन् कि गोचरी हिसाबले हाम्रो ऋषिहरूले भनेको एकादशम भावमा जुनसुकै ग्रहहरू बस्दा पनि शुभ फल दिन्छ। त्यसकारण बृहस्पति ग्रह एकादशम भावमा बस्नु भनेको शुभ, बृहस्पति ग्रहलाई आफै शुभ ग्रहको रूपमा लिन सकिन्छ। त्यसकारण आम्दानी स्थानमा बसेको बृहस्पति ग्रहले कर्कट राशिलाई शुभ फल मिल्ने 2081 सालमा देखिन्छ। बृहस्पति ग्रह भनेको के हो? ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो, हैन। त्यसकारण गुरु बृहस्पति भनिन्छ। यो भाग्यस्थानको मालिक पनि रहेको छ। त्यसैगरी रोग र शत्रु स्थानको मालिक पनि रहेको छ। त्यसकारण 2081 सालमा जति पनि कर्कट राशि हुनुहुन्छ, आम्दानीको लागि तपाईले चिन्ता नगर्नुहोस्, आय आर्जनको लागि धनको चिन्ता नगर्नुहोस्। तर मैले चिन्ता नगर्नुहोस्, धन राम्रै हुन्छ, आम्दानी राम्रो हुन्छ, सफलता लिनुहुन्छ भन्दै गर्दा तपाईलाई यदि नराम्रो भयो भने तपाईको जन्मिने बेलाको ग्रह दशा बिग्रिएको छ भन्ने बुझिन्छ। तपाईले हामीलाई चिना कुण्डली हेराउन सक्नुहुन्छ, जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। जन्मिने बेलाको ग्रहले नराम्रो प्रभाव पारिरहेको छ कि त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले 98 478 44095, 98 095 60 557 यो नम्बरमा यहाँले चाहिँ फोन गर्नुभयो भने, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। समग्र आर्थिक हिसाबले कर्कट राशि हुने व्यक्तिहरूको लागि चाहिँ के छ, 2081 साल कर्कट राशिको लागि धेरै राम्रो छ। धन पैसा र अर्थ उपार्जन आम्दानीको पाटो राम्रो रहन सक्ने अवस्था देखियो। अब रह्यो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध के रहन्छ। यहाँ आउँछ दिदीबहिनी, दाजुभाइ, साथीभाइ, आफन्त, पार्टनरहरूको सम्बन्ध के रह्यो भन्ने कुरा हो। राम्रो हुन्छ। जस तपाईलाई समस्या पर्दा, अप्ठ्यारो पर्दा दाजुभाइ, दिदीबहिनी, आफन्त, साथीहरूलाई चाहिँ सहयोग माग्नुहोस्। ढिलै भए पनि केही सफलता प्राप्त गर्न सक्नुहुन्छ र आत्मबल तपाईलाई वृद्धि रहन सक्ने खालको सपोर्ट कर्कट राशिको लागि चाहिँ देखिन्छ। अब रह्यो कर्कट राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर आर्थिक हिसाबले राम्रो भइसकेपछि साथीभाइको सहयोग, दाजुभाइको सहयोगले पनि आय आर्जनको क्षेत्रमा, प्रतिस्पर्धाको दौडमा, विगतमा रोकिएका कामहरू बनाउने कुराहरूमा राम्रो र सकारात्मक ऊर्जाहरू साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैको सहयोगले कामहरू बन्न सक्ने अवस्था राम्रो देखिएको छ। अब रह्यो 2081 सालमा कर्कट राशिको सुख कस्तो छ भने सुख राम्रो छ। जग्गा जमिन जोड्न सक्नुहुन्छ, घरहरू जोड्न सक्नुहुन्छ, कृषि क्षेत्रमा राम्रो रहेको छ, मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैले कर्कट राशि कति पनि आत्तिनु पर्ने र डराउनु पर्ने अवस्था चाहिँ छैन। तपाईले चाहिँ आफ्नो सुख, शान्ति, समृद्धिको पाटोहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आज घर, परिवार, माता आदि व्यक्तिहरूको चाहिँ आफन्तहरूको, कुटुम्बहरूको भावना बुझ्ने, उहाँहरूको विचार बुझ्ने, त्यो अनुसार अगाडि बढ्नुभयो भने तपाईहरू राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कसले? कर्कट राशिले 2081 सालमा राम्रै मानिन्छ। सुख, शान्ति, समृद्धि राम्रो अवस्था देखिन्छ। अब पढाइको कुरा आउँछ, अध्ययनमा राम्रो छ, तर कृषि क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्य लाइनमा हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू धेरै राम्रो सफलता, साइन्सहरू पढ्नुहुन्छ, राम्रो रहेको छ। +2 साइन्स गरेर विदेश जान चाहनुहुन्छ, विदेशको यात्रा राम्रो सम्भावना रहेको छ, विदेश जान सक्नुहुन्छ है। विदेशको योग 2081 सालमा कर्कट राशिको छ। तर अढैया शनिको कारणले गर्दा काम चाहिँ ढिला हुन्छ। शनि ग्रहले के गर्छ? मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्तमा विवाद, चोटपटक, मुद्दा, मामिला, कलह विवाद, यी यस्ता कुराहरू शनि ग्रहले बनाउँछन्। त्यसकारण यो शनि अढैया जुन छ, शनिको शान्ति भने गर्नुहोला। विदेश जाँदा कुनै पनि काम गर्दा तपाईको चाहिँ कर्कट राशिको के छ, काममा ढिला सुस्ती हुने क्या, तपाईहरू आत्तिनुहुन्छ, ग्रहहरू आत्तिन्न, कामहरू बन्दिरहेको हुन्न, निराशापनहरू बढी हुन्छ, तनावहरू बढी हुन्छ, यस्तो समस्याहरू भइरहेको हुन्छ। नआत्तिनु होला, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यसकारण विद्यार्थी भिसा, भाषा अध्ययन गरेर ढिलै भए पनि विदेश जानेहरूको लागि कर्कट राशि 2081 साल सुखद र राम्रो रहेको छ। अब कुरा गर्छौँ हामी रोग र मुद्दा मामिलाको कुरा गर्छौँ। अब रोग स्थानको ग्रह बृहस्पति एकादशम भावमा गएर बसेको छ, यो राम्रो मानिन्छ। तपाईले विगतमा लामो समयदेखि झेल्नुभएका केही रोगहरू धेरै न्यूनीकरण भएर जानेछन् र आकस्मिक हुने रोगहरू, पेटसँग सम्बन्धित, चिसोसँग सम्बन्धित समस्याहरू, यस्ता समस्याहरू त बेला मौकामा आउनेछन्। ती समस्याहरूलाई हल गर्न सकिन्छ। तर शत्रुलाई आफ्नो बौद्धिकताले हराउन सक्ने, बुद्धिले हराउन सक्ने, ज्ञानले हराउन सक्ने समय रहेको छ र विगतमा बाँकी रहेका कामहरू बन्न सक्ने, मुद्दा मामिलाको क्षेत्रमा तपाईको पक्षमा केही न्याय आउन सक्ने सम्भावना रहन्छ।
र शत्रु खोज्नलाई टाढा जानु पर्दैन, आफ्नै मान्छेले केही बाधा त तपाईलाई दिन्छन्, तर पनि तपाईले राम्रो सफलता लिन सक्ने सम्भावना यहाँनिर देखिन्छ। त्यसैले जति पनि तपाईको चाहिँ कर्कट राशि हुनुहुन्छ तपाईहरूको लागि रोग, मुद्दा मामिला आदि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, सुख र शान्ति प्राप्त गर्न सक्ने राम्रो र शुभ अवस्था यहाँहरूको लागि रहेको अवस्था देखिन्छ। विगतको वर्षको तुलनामा 2081 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यमा सुधार रहनेछ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो अवस्था यहाँ देखिन्छ। अब हामी प्रेम प्रसङ्गको कुरा आउँछौँ र पार्टनरसँगको सम्बन्ध, विवाहको सँगको सम्बन्धको कुराहरूमा आउँछौँ। वैवाहिक जीवन कर्कट राशिको लागि, प्रेम सम्बन्ध कर्कट राशि हुने व्यक्तिहरूको लागि 2081 साल त्यति राम्रो देखिन्न, अलिकति गम्भीर अवस्था देखिन्छ। यदि विवाहित हुनुहुन्छ तपाईँको श्रीमती रोगी बनाइदिन्छ, नसाको सम्बन्धी समस्या, डिप्रेसनसँग सम्बन्धित समस्या, बाथरोगसँग सम्बन्धित समस्या, चोटपटकको योगहरू, शरीर आलस्यता हुने रोगहरू, विभिन्न किसिमका स्वास्थ्य समस्याहरू यहाँ तपाईँको श्रीमतीलाई, तपाईँको श्रीमानलाई आउन सक्छ। तपाई श्रीमान हुनुहुन्छ श्रीमतीलाई आउँछ, श्रीमती हुनुहुन्छ श्रीमानलाई आउँछ, यो कुरामा ख्याल गर्नुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्ध बिग्रिन सक्छ यहाँ। त्यसैकारण तपाईको आफ्नो वैवाहिक जीवन प्रेम सम्बन्धमा अलिकति उतार चढाव खालको योगहरू बनाइरहेको छ यो। त्यसकारण प्रेम र वैवाहिक जीवनमा अलिकति सतर्क र सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। पार्टनरमा केही हदसम्म यहाँनिर धोका पनि आउन सक्ला। व्यवसायमा धेरै लगानी नलगाउनुहोस् है, विगतमा लगाएको लगानीलाई उठाउने प्रयास गर्नुहोस् र थोरै लगानीबाट धेरै लगानी, धेरै आम्दानी गर्ने प्रयास गर्नुपर्छ। अब धेरै लगानी नलगाउनु होला, अलिकति आर्थिक जामहरू तपाईलाई हुन सक्ने, पैसा लस रहन सक्ने अवस्था यहाँनिर कर्कट राशिको लागि देखिएको छ। त्यो कारण यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। अब रह्यो जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यहाँको भाग्य कस्तो छ। अब भाग्यको कुरा आउँछ हैन। भाग्यको कुरामा के छ भने पाप मनमा तपाईँको पाप कुराहरू खेल्न सक्ने हुन्छ हैन। अब धर्म कर्ममा विश्वास त लाग्छ, समय दिन नसक्ने क्या, पूजा गर्दा हुँ, भगवान मान्दा हुँ भन्ने सोचहरू आउने, तर चाहिँ जुन हिसाबले तपाईँले चाहिँ समय दिनुपर्ने हो, जुन हिसाबले तपाईँले चाहिँ धार्मिक क्षेत्रमा लाग्नुपर्ने त्यो छैन, सम्बन्ध मध्यम छ। र गुरुजनसँग, पिताजन अग्रज व्यक्तित्वसँगको सम्बन्ध तपाईँको बिग्रिन्छ है कर्कट राशिको, अलिक ख्याल गर्नुहोला। र आफ्नो पिताको, आफ्नो गुरुको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले यहाँनिर अलिकति ख्याल गर्नुपर्ने अवस्था हुन्छ। तर पनि तपाईँले बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढ्दाखेरि धार्मिक आचरण र सामाजिक क्षेत्रमा केही न केही राम्रो भूमिका खेल्न सक्नुहुन्छ र समाजसेवामा, राजनीतिक क्षेत्रमा राम्रो सफलता रहेको छ, नोकरी क्षेत्रमा राम्रो सफलता रहेको छ, व्यापारिक क्षेत्रमा राम्रो सफलता रहेको छ, कृषि क्षेत्रमा राम्रो रहेको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा यहाँले निरन्तर रूपमा प्रयास गर्दा भने केही हदसम्म सफलता प्राप्त गर्न सक्ने अवस्था यहाँ 2081 सालमा कर्कट राशिको लागि देखिन्छ। अब कर्म कस्तो छ भन्दा कर्म राम्रो हुन्छ। कर्म क्षेत्रमा तपाईँ ठेक्कापट्टा गर्नुहुन्छ, जग्गा जमिनको कारोबार गर्नुहुन्छ, तरल पदार्थ व्यवसाय गर्नुहुन्छ, होटेल गर्नुहुन्छ, विदेश जानुहुन्छ, आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुहुन्थ्यो, राम्रो छ है। कर्कट राशि 2081 सालमा यी क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक विभिन्न तपाईको ठाउँमा नेतृत्व लिन सक्ने समयमा कर्कट राशिले 2081 सालमा आफ्नो प्रभाव जमाउन सक्नुहुन्छ, आफ्नो तपाईको चाहिँ लगाव जमाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा उन्नति र प्रगति गर्न सक्ने अवस्था यहाँनिर देखिएको छ। अब रह्यो हामी जुन आम्दानीको बाटोको कुराकानी गर्छौँ, केही उपहारहरू प्राप्त गर्नलाई राम्रो छ। हिजो मेहनत गर्नुभएको थियो, नसोचेको ठाउँबाट तपाईँले धन प्राप्त गर्न सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ र आयार्जनका पाटोहरू राम्रा रहनेछन्। शिक्षण अध्ययन अध्यापनको क्षेत्रमा, जागिरी नोकरी बौद्धिकताको क्षेत्रबाट तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ र आफ्नो बौद्धिक क्षमता प्रयोग गरेर अर्थ उपार्जन गराउनको लागि, वृद्धि गराउनको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। गुरुजनको सहयोग रहनेछ, अग्रज पिताहरूको सहयोग रहन सक्ने अवस्था देखिन्छ। मानिसजनको सहयोगले गर्दा निर्देशनहरू लिनुभयो भने अर्थोपार्जन, धन कमाउने क्षेत्रमा राम्रो रहेको छ। त्यसैले म के भन्छु भने जागिरीमा मान सम्मान बढुवाको योग रहेको छ, तलब वृद्धिका योगहरू, केही न केही तपाईँलाई चाहिँ जागिरीबाट सम्मान प्राप्त योगहरू 2081 सालमा जो कर्कट राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। समग्रमा हामीले के बुझ्ने भन्दाखेरि 2081 सालमा कर्कट राशिको सुखद र राम्रो अवस्था छ भन्ने खालको हामीले आम्दानी स्थानमा राम्रो बुझ्ने। अब खर्च के छ भन्दाखेरि अचानक परि आउने खर्चहरू बढ्नेछन् र स्वास्थ्यमा केही खर्च र दाम्पत्य जीवन पारिवारिक सँग सम्बन्धित कुराहरूमा अलिकति खर्चको योगहरू बन्नेछन् र घरभन्दा बाहिर विदेशमा रहने जति पनि कर्कट राशिको हुनुहुन्छ यहाँहरूको लागि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामीले के बुझ्ने हो भने 2081 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि केतु र बृहस्पति ग्रह शुभ छन्। केतु र बृहस्पति ग्रहको कारणले गर्दा आफ्नो पेसा, व्यवसाय, सुख र शान्ति समृद्धिमा सकारात्मक किसिमको ऊर्जाहरू 2081 सालमा कर्कट राशिले प्राप्त गर्न सक्नुहुन्छ। राहु र शनि अशुभ छन्। राहु भनेको घाउ हो, चोटपटक सवारी दुर्घटनाबाट अलिकति जोगिनुपर्छ। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्ने, घराइसी कुनै पनि मेसिन उपकरणहरू चलाउँदा ख्याल गर्ने, यस्तो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने कर्कट राशिको लागि यहाँ देखिन्छ। अब हामी विशेष गरेर कर्कट राशिको लागि अशुभ रहेका ग्रहहरूको अशुभ फलबाट बच्नुको लागि के गर्ने त हैन, त्यो कुराहरू पनि जानकारी दिन्छु। त्योभन्दा हरेक महिना तपाईको वैशाखदेखि लिएर चैत महिनासम्म तपाईको लागि कुन कुन महिना शुभ र कुन कुन महिना अशुभ रहेको छ जानकारी दिन्छु। 2081 सालमा कर्कट राशिको लागि वैशाख महिना सुख प्राप्त गर्न सक्नुहुन्छ। एकदमै राम्रो कार्यमा सफलता, शुभ फल प्राप्त गर्ने वैशाख महिना रहेको छ। जेठ महिनामा पनि धन लाभ प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशि 2081 सालमा। आषाढ महिनामा तपाईहरूको के छ, धन नाश छ, अलिकति खर्च वृद्धि रहन सक्ने छ। साउन महिनामा तपाईको के छ, यात्राको सम्भावना रहेको छ। भाद्र महिना के रहेको छ, नोक्सानी हुन सक्ने, बढी तपाईको खर्च वृद्धि रहन सक्ने सम्भावना रहेको छ। असोज महिनामा के छ, शत्रु नाशहरू हुन सक्ने सम्भावना रहेको छ, त्यो कुरा ख्याल गर्नुहोला। कार्तिक महिनामा तपाईको स्वास्थ्य बाधा हुनेछ। मङ्सिरमा आर्थिक हानि नोक्सानीको योग रहेको छ र पुस महिनामा शत्रु नाश गर्न सक्नुहुन्छ। माघ महिनामा यात्राको सम्भावना रहेको छ। फागुन महिनामा चिन्ता बढ्नेछ र चैत महिनामा तपाईको के छ, मानहानिको अवस्था कर्कट राशि 2081 सालको अवस्था देखिन्छ। अब कर्कट राशिको नराम्रो ग्रहबाट बच्नुको लागि के गर्ने? शनि ग्रह नराम्रो देखियो, राहु ग्रह नराम्रो भयो हैन। अब शनिको नराम्रो दोषबाट बच्ने उपाय बताउँछु। शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि शनिबार शनिबार 51वटा शनिबार पिपलमा तामाको बेलाबाट जल चढाउनु, शनिबार शनिबार यो काम गर्नुहोस्। र तपाईले शनिबार शनिबार सक्नुहुन्छ भने तपाईले सन्ध्याकालीन समयमा पिपलको फेदमा गएर तोरीको तेलको दियो बालिदिनुहोस्। र वर्षमा तपाईले चाहिँ एकपटक त 108वटा माटाका पालाहरू बनाएर पिपलको फेदमा सन्ध्याकालीन समयमा शुद्ध तोरीको तेलको तपाईले दियो दीप प्रज्वलन गर्नुभयो भने राम्रो हुन्छ। यदि नजिकमा पिपल छैन भने घरदेखि पश्चिम दिशामा 108वटा तपाईको माटाको पालाहरू बनाएर तपाईले दियो बत्ती बालिदिन सक्नुहुन्छ कुनै एउटा शनिबार, यो पनि राम्रो मानिन्छ, त्यो काम गर्ने। अर्को एउटा नीलमणि भन्ने हुन्छ, नीलम भन्ने हुन्छ, पत्थर लगाउन सक्नुहुन्छ। नीलम भन्ने औँठी रत्न लगाउने र यो नीलम औँठी रत्न लगाउँदा तपाईले चिना हेराउनुपर्छ। तपाईको लग्नको आधारमा, राशिको आधारमा तपाईले लगाउन मिल्ने छ कि छैन त्यो कुराहरू बुझ्नुपर्छ। त्यसैगरी तपाईले कालो कपडा दान गरिदिनु पर्ने हुन्छ र फलाम दान गरिदिनु पर्ने हुन्छ, कालो तिल दान गर्ने, मासहरू दान गर्ने, कालो गत दान गर्ने, काली गाई दान गर्ने र कालो गाईलाई खानेकुराहरू दिने, नुनहरू चटाउने, कालो कुकुरलाई रोटी दिने, बाँदरलाई चनाहरू दिने र आफ्नो हातको 19 हात लामो कालो धागो नापेर माला बनाएर लगाउन सक्नुहुन्छ अथवा नजिकको खोला नदी नालाहरूमा बगाइदिन सक्नुहुन्छ अथवा आफ्नो उचाइ बराबर कालो धागो नाप्ने खोलामा बगाइदिने कामहरू गर्यो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। अब यो राहु ग्रह पनि तपाईलाई नराम्रो छ हैन। कर्कट राशि 2081 साल राहु ग्रहको नराम्रो दोषहरूबाट बच्नको लागि कालो भेडो दान गर्न सक्नुहुन्छ कि त कालो भेडाको भुत्ला दान गर्ने, गोमेद मणि दान गर्ने, फलाम दान गर्ने, गोमेद भन्ने रत्न हुन्छ औँठी बनाएर तपाईले लगाउन सक्नुहुन्छ। यो लगाउँदा ज्योतिषको सल्लाह लिएर लगाउने, कम्बल दान गर्ने, कालो मासहरू दान गर्ने, कालो वस्त्रहरू दान गर्ने, घोडा दान गर्ने, कालो तिलहरू दान गर्ने, यस्तो कामहरू गर्न सक्नुहुन्छ। भैरवको दर्शन गर्नुहोला, नजिकमा भैरव मन्दिरहरू छ, भैरवको दर्शनहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। सर्प कहिल्यै पनि नमार्ने, यी नागको पूजा गर्ने, नागपञ्चमी दिनमा नागको चाहिँ सेवाहरू गर्ने, यी कामहरू गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ। र कुनै पनि वृद्ध, गरिब, दुखी, असहायको गर्ने ती व्यक्तिहरूलाई केही न केही चिजहरू दान गर्नुभयो भने राम्रो हुन्छ। यी कामहरू गर्नुहोला, यो शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। र यी शनि ग्रह नराम्रो ग्रहहरूबाट बच्ने उपाय मैले अर्को भिडियो तपाईको माझमा लिने आउनेछु। र अब दैनिक रूपमा हामी राशिफल पनि राख्नेछौँ। हाम्रो च्यानललाई तपाईको चाहिँ सब्सक्राइब गर्नुहोला। 10 लाख सब्सक्राइब पुर्याउने लक्ष्य छ, 6 लाख पुगिसकेको छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, फोन गर्नुहोला। वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। 2080 भन्दा 2081 साल कर्कट राशिको सुखद रहोस्, उन्नति र प्रगति गर्न सक्नुहोस् र 2081 सालले यहाँहरूमा नयाँ जोस, नयाँ उमङ्ग र पक्कै पनि कार्य सफलता, पारिवारिक सुख, धनको सुख, मान सम्मान, कर्ममा सफलता प्राप्त गर्न सक्नुहोस्। नवग्रहहरूले यहाँहरू सबैलाई रक्षा गरून्, यहाँहरूको आफ्नो इष्टदेवता कुल देवताले पनि रक्षा गरून्। हामी यही शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। र आजको यो भिडियोमा क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको 2081 साल सुखद बितोस्। नमो नमः, जय होस्।